हामीले अहिले आमालाई बिर्तामोड देउनियाबाट लिएर जाँदैछौँ। हाम्रो बिर्तामोड 8बाट है, देउनियाबाट। अनि म कमल मगर डेनी अनि हाम्रो विनोदले पोस्ट गर्नुभएको थियो। अनि हाम्रो आकाश उप्रेती है, आकाश उप्रेती सरले चाहिँ उहाँ चिन्नु भएछ उहाँलाई। त्यही भएर हामीले अहिले सैनिक मोड लगेर अनि उहाँले अनि आकाश सरले हामीलाई गाइड गर्नुहुन्छ त्यहाँदेखि। अनि हामीले अहिले घरतर्फ लागिरहेको छौँ उहाँको। अब अरू उतै।
यिनै हुनुहुन्छ?
उहाँ हो?
ए, यो बुढी रहेछ।
हो?
हो रहेछ, यहीँ।
यहीँ छ त अनि हेर।
लिनु भएको हामी यहाँ।
माथि।
ल, ल।
ऐ, बुढी कहाँ?
ल, उहाँलाई चाहिँ यहाँ भेटिसक्यो है अहिले चाहिँ हामी चाहिँ। ल। कहाँ हो घर उहाँको? ए, होइन, घरै पुऱ्याइदिइहाल्छु म।
घरै पुऱ्याउनु।
बसौँ, बसौँ। घर जाउँ, घर जाउँ। विनोद आइज। विनोद, घरै जाउँ त। हिँड्न सक्नुहुन्न? के भन्दा चिन्छन् ठ्याक्कै भन्नु न।
आउनु न, एकजना चढ्नु अलिक सानो छ।
एकजना यहाँ आउनु न।
पछि पछि जानु न।
ए, ल, ल, ल।
होइन, उतै लैजाउँ होइन?
ल, ल, ल।
बाइक छ, उतै लिएर आउनु, गाडी अगाडि, अगाडि।
ए, के होला है?
जस्तो ढोका लगाइदिए। ए, ढोका लगाइदिए।
आमा, आमा, आमा।
ढोका लगाऊ न। 5 दिन भयो।
तपाईँ चाहिँ साथी? साथी, अनि साथी त हराउनु भयो त। हजुर। छोरी हो?
सानोले छोरी।
ए।
लु, लु, माथि घरमै पुऱ्याइदिनु त।
ल, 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 ल। ल। हजुरलाई पनि धन्यवाद है, खोजीमा जानुभएछ। धेरै टाढा नि, यहाँ हाम्रो चन्द्रगढी छेउमा भेटेको हामीले, बिर्तामोड 8 देउनामा। बिर्तामोड 8 गोरामुनिदेखि तल। हजुर, हजुर। हामी त्यहीँ हुन्छ मामु, गफ गरौँ यसो। आउनु, आउनु।
सबैजना आउनु।
कति दिन? आमा, कति दिन भएको उहाँ हराएको?
5 दिन।
5 दिन?
5 दिन भयो।
हामी त आजै पो भनेको त, यो त सिरियस केस रहेछ त।
हिजो हामी उता टाढाले सबै टुटेको।
जे होस्, हामीले अहिलेसम्म यत्रो 5 दिनसम्म चाहिँ अब मान्छेहरूले किन पोस्ट गरिदिनु भएन, किन जानकारी गरिदिनु भएन, होइन? यस्तो अवस्थामा कसैले देख्नुभयो भने, होइन, जानकारी गराउनु। अहिले प्रहरी बिटहरू पनि छैन। हामी चाहिँ अहिले गोरामुनिको हाम्रो नागरिक समितिको चाहिँ हामी अब सदस्यहरू, होइन, म चाहिँ आफू अध्यक्ष, होइन। अब यो आफ्नो टोल टोलमा जस्तो अहिले हामीले ग्रुप बनाएको छौँ। अब यो चाहिँ कसैले यस्तो अवस्थामा कसैले काहीँ देख्यो भने मान्छेहरूलाई जानकारी गराउनु होला, चौकी छैन, त्यसको लागि चाहिँ अहिले हामीले एउटा समिति गठन गरेको। सबैजनाले जानकारी गराइदिनु होला, फेसबुकमा पोस्ट गर्नु होला, होइन, सबैले है, यति सहयोग चाहिँ गरिदिनु होला भन्न चाहन्छु। हाम्रो गाडी सानो छ।
बाइकवाला छ नि त अनि।
उहाँ मान्छे
पछाडि हराएर चाहिँ आज आमालाई भेटेर रेस्क्यु गर्दैछौँ। अगाडि बाइकवाला छ।
5 दिनदेखि
एकछिन
हराइरहेर बिचरा।
हामीले चाहिँ आज पाएको हराएको चाहिँ भेटेको ठ्याक्कै आज आधी घन्टा भयो होला। आधी घन्टामा हामीले फेसबुकमा हालिसकेपछि हाम्रो बिर्तामोडको साथी आकाश उप्रेतीबाट चाहिँ यो आकाश उप्रेती भनौँ, यता बाह्रदशीको हाम्रो उमेश दाईबाट दुईजनाको सहयोगले गर्दा आज आमालाई घर पुर्याउँदैछौँ हामी।
अनि यहाँ तल
यसरी दुःख गरेर चाहिँ, दुःख होइन, अलिकति प्रश्न चाहिँ असहज भएर मात्र हो।
बाटो उस्तै छ नि त, अप्ठ्यारो छ। आमाको साथी त हामीले भेटिसक्यौँ, आमै अरे।
अनि यहाँ कता हो?
ल है, खुसी लाग्यो। हामी त आजै होला हराएको भनेको, 5 दिन भइसकेको छ है।
भन्नु त।
ऊ बाइक उता हो।
कता हो भाइ, घर यतै हो?
ए, यो हो?
घरै उतै हो?
गाडी जाँदैन?
कति छ तपाईँको?
ओहो, घरमा त कोही बस्नुहुन्न भन्नुभएको थियो आमाले। घर चाहिँ यही हो?
ए, हामीले घर ल्याइदिइसक्यौँ, ठ्याक्कै घर आइपुग्यौँ।
ल, आमा लु, घर आइपुग्नु भयो फाइनली।
ए, भयो, भयो, अहिले भर्खर यहाँ सम्पर्कमा आयो, कता कताबाटै घर ल्याइपुग्यो। 5 दिन भएको रहेछ हराएको, हामीले थाहा पाएको त अहिले।
यता हौ।
बाफ्रे, यस्तो हामीले कति खोज्यौँ।
उता तल देउने बिर्तामोड 8।
त्यही त अनि।
कहाँ भेट्नुभयो तपाईँ?
हामीले त हाम्रो घर छेउतिर आउनु भएको थियो, अनि फेसबुकमा हामीले पोस्ट गऱ्यौँ कि।
कहाँ हो तपाईँको घर?
हाम्रो गरामुनिदेखि तल बिर्तामोड 8 पर्छ हजुर।
कति खोज्यौँ।
अब आज जन्न खोजेको।
मैले भेटेको त अघि भर्खर।
अहिले चाहिँ हामीले यता आमालाई तेलकानी फुलबारी टोल, हाम्रो तेलकानी फुलबारी टोल हो, फुलबारी टोल है, त्यहाँनिर चाहिँ अब यहाँ हामीले घरमा ल्याइसकेको छौँ आमालाई है। 5 दिन चाहिँ भइसकेको छ आमा हराउनु भएको। आमा कहाँ जानुभएको त अब हामीलाई थाहा छैन, अब त्यहाँ देखियो होइन, अब फेसबुकमा पोस्टहरू गरियो, अनि अहिले फाइनली पत्ता लाग्यो है छिटै।
आमाले यो खनै खै।
को यहाँ विमलले चाहिँ?
बिमाली
बिमाली र ओली मात्र मुखबाट निस्केको
ओली ओली मात्रै भन्नुहुन्थ्यो आमाले, त्यसकै भरमा हामीले
थाहा छ बुढीलाई।
होइन होइन, ओली टोल पनि भन्नुभयो।
पोस्ट गरेर ओली टोल ओली टोल भन्नुभयो कि ओली गाउँ ओली गाउँ भन्नुभयो।
उमेश सर भनेको उमेश सर
होइन ठिक छ, ठिक छ हजुर।
उमा सर
उमा सर।
हो, उमा सर भन्दै हुन्थ्यो उहाँले, उमा सर भन्दै हुन्थ्यो।
त्यति एक दुईवटा याद गर्नुभएछ नि, बिर्तामोड 2 भन्नुभयो। अनि त्यति भएपछि भेट्यो भनेर हालिदेऊ न अब
झन्डै त्यति याद रहेछ र चाहिँ अब हामीले चाहिँ अब भइरहेछ होइन, त्यो पोस्ट गर्न भेट्यो भनेर।
हालिदिउँ न।
धन्न नि है बिचरा। हेर त, हामी त आजै हराएको होला, को साथी भेट्न जानुभएको भन्दै हुन्थ्यो, यस्तो लट्ठी लिएर बस्नुभएको थियो।
कति खोज्यौँ हामीले, होइन नि, 5 दिन भयो
हामी फेरि अहिले गस्ती नै हिँड्छौँ कि बेलुका।
आज 5 दिन बेलुका भयो नि।
सबै। हिजो पनि खोजेको हामीले टाढानी जङ्गल
यो देउन्याको खोला बढेर चाहिँ उहाँ हराउन पाउनु भएन क्या, खोला तर्दै जानुभएको थियो, खोला अहिले पानी बढेर चाहिँ खोला तर्न नसकेर चाहिँ
हिजो अस्ति पनि घरमा सुताइ भएको छैन, आज पनि बाटोमा बस्नुभएको रहेछ।
छैन छैन।
कसले सुताइदियो होला र त्यो बेलामा?
हामीले चाहिँ त्यो एउटा घरमा सुताउनेवाला थियो, अनि फेरि कहाँ रहेछ अब सोधीखोजी गरौँ भएन, आर्मीलाई बोलाएर पठाउँ भन्नु थियो।
धन्न नि दाजुहरू भाइहरू चाहिँ के गर्नुभयो धन्यवाद छ।
हामी फेरि हिजो पनि रातभरि हिँड्यौँ कि भेटिनौँ क्या। अहिले हामीले चाहिँ एउटा समिति गठन गरेका छौँ, जस्तो अहिले प्रहरी बिटहरू छैन नि त, हामी नागरिक सुरक्षा समितिको म चाहिँ अध्यक्ष, उहाँहरू सदस्य हुनुहुन्छ हाम्रो होइन। हामी राउन्ड हान्छौँ क्या बेलुका, अनि त्यही हान्दा हान्दै चाहिँ हामीले खबर आयो, उहाँले सुरुमा भेट्नु भएछ हाम्रो भूपाल सरले, अनि उहाँले जानकारी दिनुभयो, अनि हामी तुरुन्त अनि आएर चाहिँ पोस्ट गर्नुभयो उहाँले। अनि त्यसपछि ठ्याक्कै एकजनाले चाहिँ हाम्रो को साथी आकाश साथीले चाहिँ हामीले चिनेको भन्नुभयो क्या।
आकाश
अनि तुरुन्त अनि हामीले अनि आयो कुरो निस्क्यो, जो ठाउँ चाहिँ भन्नुभएको थियो, सजिलो भयो हामीलाई पनि भन्ने कुरो त्यति चाहिँ रहेछ,
चिनेको भन्नाले त्यहाँ को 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 आयो जस यहाँ भनेर
अनि हिजो अस्तिदेखिको उहाँको सुताइ कहाँ छ के छ थाहा
कुरो त ल त
कहाँ हो कहाँ थाहा छैन।
छैन होइन।
थाहा छैन।
अब चाहिँ एकदम उ गरेर बरु यसो डक्टर सक्टर देखाएर भए पनि दबाई खुवाएर भए पनि राख्नु, उहाँको अलिकति बिरामी हुनुहुन्छ।
बिरामी भएको नि, बिरामी
हो
को नानी भनिदिनु तैँले बाटोमा आउँदा।
ऊ यही नानी नि नाति
ए होइन, हरायो उसलाई खोज्न भन्दै हुन्थ्यो।
एउटा हरा नानी चाहिँ पल्लो गाउँ गएको छ भन्दै थियो क्या,
ए त्यस्तै भन्नुहुन्थ्यो, बुवा आयो सबै मारो हरायो भन्नुहुन्थ्यो।
उसको नाति नै हो यो।
मैले
हो, उसँग आएको, ऊ कहाँ गयो गयो, म उसलाई पर्खेर बसेको भन्दै हुन्थ्यो अघि पनि।
होइन होइन, यहीँ घरबाट मैले त्यो ढोका चाबी लाएर राखेको थिएँ, हिँड्नु थियो लुगा बोकेर होइन, अनि बाहिर निस्किन्छु ढोका खोलिदिनु मलाई भन्नुभयो।
खोज्न हिँडेको भन्नुभयो।
अनि चाबी खोलेँ, बाहिर निस्केपछि निस्केको निस्के, हिँडेको हिँडे, हिँडेको हिँडे, भेट्दै भेट्दिनँ म बिर्ता बजारसम्म पछाएर गएको त्यो दिन पनि
अनि त्यो दिन पनि हामी त्यो आन्दोलनमा हामी सबै डुलेको
सबै खोजेको त्यो दिन पनि हामीले।
हेर त,
अब चाहिँ नुहाइधुवाइ गराएर मजाले आज सुताइदिने बिचरा सबैदिन
हेलो हेलो सर, हामी ठ्याक्कै घरमा ल्यान्ड भयौँ होइन, सुरक्षित पुऱ्याइदिउँ, अब फर्किन आँटेको।
मजा त्यतिखेर न
खोज्दै
ल धन्यवाद है त।
आमाकै
के यो बुढा ठौला ठाउँमा तान्ने त
होइन, तिमीले यति नगरेको भए त
यो जामा
के न के भए ठाउँला
जामा पनि
ठिकै छ, जसै होइन आइपुग्यो हामी धन्न।
के तान्ने ठाउँ त त्यहाँ पिरा छु।
तिम्रो यो फर्स्ट कदम नचालिदिएको भए गाह्रै पर्थ्यो नि त, कता र कता कता
किन लुक्छ यो जामा?
उहाँको रेखदेखको लागि चाहिँ को छ अहिले यहाँ?
मुनि निमित्ताङ दुब्दुरी
हो नि त।
मैले नै यहीँ राखेको थिएँ क्या घरमा, घर यहाँमा थियो भाइ अनि नातिनी छोरा कान्छासँग
हजुर हजुर
बल्ल भेट्यो, ठिक भयो
3जना बसेको थियो।
हजुर हजुर।
हामीलाई।
अनि अब बिरामीले भेटेको रहेछ, कहिलेबाट थाहा भएन मलाई।
त्यही त, धन्न नि हौ
के बिरामी हजुर?
अब यस्तै यहाँ
बिचरा हेर त कस्तो 5 दिन भएको रहेछ नि हराएको यार।
त्यो डिप्रेसन जस्तो नि।
तिमीलाई अर्को कुरो,
अहिले के भन्ने, अहिले के
अनि
तिम्रो अहिले अर्को कुरो थाहा नै छैन,
भन्ने
यहाँ ल्याएर मैले दुई रात मेरोमा बस्नुभएको, अनि मङ्गलबारको दिन चाहिँ हिँड्नुभएको क्या मेरैबाट
5 दिन भएछ हराएको। त्यो चाहिँ अलिक सडन भयो नि त यहाँ आइपुग्दाखेरि।
हजुर
हराउनु भएको।
यो जुन बिर्तामोडको सङ्कट यताउति कहाँ भन्नु
हजुर हजुर। उहाँको छोराहरू छन् है?
लाग्यो नि,
हैरान भएछ, तलको जङ्गल बिचरा 20 जनाले हेरेर त्यहाँ सबै जङ्गल छापा मारिसकेर
छोरा कान्छा खोइ तेरो बाबु खोइ,
त्यही पो नि।
सब आधी उधी लगभग नयाँ मारिसकेको केस रहेछ हौ।
यति खोज्यौँ हामीले, यति खोज्यौँ।
बिचरा माया लाग्ने
उहाँलाई बोलाउनु एकचोटि, हामी एकचोटि कुरा गर्छौँ उहाँसँग।
आज चाहिँ कहाँसम्म पुग्यो तिमीहरू?
हुन्छ आउँछ।
छोरी बुहारी को को विदेशमा अरे। अहिले नयाँ मान्छे भेट्दाखेरि कहाँ यसरी उयो गर्छ त,
लु आउनुहोस् न, बसौँ, कुरा गरौँ।
बात मार्नु
को हो भन्छ नि डराउँछ
बस्नु यहाँ, बस्नु यहाँ।
सम्झना छैन, दिलो बाटो छैन काङ्केर
त्यही त अनि आमा हरायो कति दिनमा थाहा पाउनुभयो नि?
आज 5 दिन।
5 दिन। कहाँ जानुभयो केही थाहा छैन। यस्तै अरू बेला पनि यसरी हिँड्नुहुन्थ्यो कि हिँड्नु भएको थिएन है पहिलोचोटि?
हिँड्नु भएको छैन पहिले।
त्यो त अब चाहिँ अलिकति विचार गर्नु, के काम गर्नुहुन्छ?
म फ्याक्ट्रीमा
फ्याक्ट्रीमा गर्नुहुन्छ, प्लाइवुड फ्याक्ट्री छ भन्नुहुँदै थियो होइन?
प्लाइ फ्याक्ट्री भन्नु त्यो प्लाइ छेउमा छ भनेर।
त्यही त अलिकति अब के गर्नु, तपाईँ पनि काम गर्ने मान्छे, दिनभरि हेरचाह गर्ने मान्छे कोही पनि भएन। अब उहाँ पनि ऊ नानी पनि स्कुल जान्छ होला।
अनि अब एक्लै घरमा
अनि त्यही त अब
थुनेर राख्नु पर्यो।
ए फर्स्ट टाइम रहेछ नि यो।
त्यति साह्रो हुँदैन, अब अलिकति चाहिँ विचार गरौँ, गरिदिनु।
तिनीहरू न।
अब अहिले झन्डै अब त्यो शब्द नबोलेको पनि राम्रो, तर अहिले मृतक फेला पऱ्यो कति नराम्रो हुन्थ्यो भन्ने कुरो हो होइन? झन्डै जीवित भेट्यो नि, त्यो ठुलो कुरो हो नि त होइन?
अहिले राम्रै खेला पऱ्यो, ठुलो कुरो हो।
त्यही हो। त्यस्तो अब फेरि भोलिको दिनमा नभइदियोस् घरिघरि, यसो अलिकति चाहिँ यसो सम्झाएर विचार गरेर आमाले पनि ध्यान दिने। आमा कतै नजाने, कतै नजाने, ल अब घरमै बस्ने, केही समस्या छ भने छोरालाई भन्ने,
मान्छे नै झन् ठिङ्गिनी भइसकेछ।
कहीँ नजाने है, अब चाहिँ टाढा नजाने।
फेसबुक त कहाँ हो यहाँ ठ्याक्कै?
राति फेरि यो घुम्दा घुम्दै कता हो थाहा नै पाइँदैन क्या। अब चोक कता हो, बिर्ता बजार कता, बिर्ता कता बिर्सिसक्यो, घुमे घुमे यता आएकै थिइनँ मैले अहिलेसम्म।
यहाँ सबै दुई तिनजना उयो के भन्छ सोह्र सराद हो कि दुईजना मात्र हामी खाने।
उहाँहरूले माया गरेर हामीलाई चिसो पनि खुवाउनु भयो, उहाँहरूलाई धन्यवाद। चिसो दिनुभएकोमा सबैजनालाई धन्यवाद। यता मगर चाहिँ कोही छैनन्? मगर म चाहिँ मगर परेँ है, राणा मगर, राणा मगर परेँ म चाहिँ।
सबै मिल्छौँ।
चिसो खाजा नराख्नु।
ल